सोमबारदेखि लिग 2 को दोस्रो चरणको खेलहरू नेपाली टिमले खेलिराखेको छ। नेपाल र क्यानाडाको हेड टु हेडको बारेमा चर्चा गर्नेछौँ। त्यसै गरेर नेपालका तीन महत्त्वपूर्ण खेलाडी र नेपाली टिमलाई चुनौती दिन सक्ने क्यानाडाका केही तीन बलिया खेलाडीको बारेमा समेत हामी चर्चा गर्नेछौँ। त्यसै विश्व क्रिकेट लिग डिभिजन 2 का लागि नेपाली टिमको रणनीति र नेपाली टिमको प्लेइङ इलेभेन सम्बन्धी सम्पूर्ण चर्चा तथा अपडेट रहनेछ। भिडियो मन परेमा लाइक, कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण सुझाव सल्लाह पनि दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिमले क्यानाडाको टिमलाई डोमिनेट गर्दै आएको छ। यस अन्तर्गत अहिलेसम्म खेलिएका तीनवटा ओडिआई खेलमा नेपाली टिमले तीनवटामा नै जित निकाल्दै क्यानाडाको टिमलाई निराश बनाउँदै आएको छ। र उता क्यानाडाको टिमको कुरा गर्दाखेरि विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको पहिलो खेलहरूमा चारवटा नै खेल जित्दै युईमा क्यानाडाको टिमले सनसनी मचाएको थियो। नेदरल्यान्ड र युईको टिमलाई पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको क्यानाडाको टिम त्यसपछि भने अमेरिका र नेदरल्यान्डसँग चार खेलमा लगातार पराजित बनेको थियो। पोइन्ट टेबलको तेस्रो स्थानमा रहेको छ। नेपालको कुरा गर्दाखेरि होम ग्राउन्डमा भएको नेपाल नामिबिया नेदरल्यान्ड सिरिजमा नेपालले 4 मध्ये एक खेलमा मात्र जित हासिल गर्न सफल भएको थियो। होम ग्राउन्ड सिरिजमा नेपाली टिमले ब्याटिङमा निकै नै स्ट्रगल गरेको हामीले देखेका थियौँ। ओपनिङ मध्यक्रमका ब्याट्सम्यानहरू टिक्न नसक्दा नेपाली टिमले विपक्षी टिमहरू सामु 200 रन बनाउन पनि हम्मे हम्मे परेको थियो। ग्राउन्डमा गरेका गल्तीहरू नेपाली टिमलाई सुधार गर्ने अवसर छ। साथै ओमान र क्यानाडासँग नेपाली टिमले जस्तो किसिमको प्रदर्शन गर्दै आएको छ, त्यसलाई दोहोर्याउने अवसर नेपाली राष्ट्रिय क्रिकेट टिमलाई रहेको छ। नेपाल र क्यानाडा बीचको हेड टु हेडलाई हेर्दाखेरि टिम नेपालले यसै वर्षको फेब्रुअरीमा खेलिएको तीनवटा ओडिआई खेलमा नेपालले पहिलो खेलमा 9 विकेट, दोस्रो खेलमा 4 विकेट र अन्तिम खेलमा 7 रनको रोमाञ्चक जित हासिल गर्न सफल भएको थियो। त्यस्तै किसिमको प्रदर्शन नेपाली टिमले क्यानाडा विरुद्ध गरोस्, यही शुभकामना समेत रहेको छ। नेपाल र क्यानाडा बीच 16 तारिकमा हुन लागेको खेलको बारेमा केही चर्चा गरौँ। क्यानाडा र नेपाल बीच 16 तारिकमा ओन्टारियोमा पहिलो खेल हुनेछ। नेपाली समयअनुसार 7:45देखि बेलुका खेल सञ्चालन हुने कार्यतालिका समेत रहेको छ। लाइभ कान्तिपुरबाट आउने कन्फर्म भइसकेको छ। कान्तिपुर एचडी च्यानलमा हामी लाइभ हेर्न पाउनेछौँ। अब कुरा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमको प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू समाहित हुन सक्छन्, सो सम्बन्धी पनि केही चर्चा गरौँ। रोहित कुमार पौडेलको कप्तानीमा नेपालको 16 सदस्य टिम अहिले क्यानाडामा रहेको छ। यसमध्ये नेपालको प्लेइङ इलेभेन यस्तो बन्न सक्छ। ओपनिङमा कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने। क्यानाडा विरुद्धको लिग 2 को पहिलो खेलमा हटाउन सक्ने सम्भावना प्रबल देखिराखेका छौँ। हजुरलाई के लाग्छ, नेपालको प्लेइङ इलेभेनमा कुन कुन खेलाडी समाहित हुन सक्छन्? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। आदरणीय दर्शक महानुभावहरू, अब कुरा गरौँ की प्लेयर नेपालको तर्फबाट कुन कुन खेलाडी की प्लेयरको रूपमा उदयमान हुन सक्छन् क्यानाडा विरुद्धको लिग 2 को खेलमा, सो सम्बन्धी पनि केही चर्चा गरौँ। पहिलो नम्बरमा रहेका छन् नेपालको तर्फबाट ओडिआईमा सर्वाधिक रन बनाउन सफल रोहित कुमार पौडेल। समस्यामा परेको टिमलाई उकास्नको लागि रोहित कुमार पौडेलको योगदान सधैँ नै महत्त्वपूर्ण रहँदै आएको छ। उनले ओडिआईमा अहिलेसम्म 1586 रन प्रहार गरिसकेका छन् र उनी नेपाली टिमका लागि पहिलो महत्त्वपूर्ण खेलाडीको रूपमा उदयमान हुन सक्छन्। त्यसै गरेर महत्त्वपूर्ण दोस्रो खेलाडीको रूपमा हामीले लिएका छौँ सन्दीप लामिछानेलाई। 50 खेलमा 112 विकेट चट्काउनका साथै 4.37 को इकोनोमीका साथ कम खर्चिला बलर समेत बनेका छन्। सन्दीप र करणको ऐतिहासिक प्रदर्शन समेत क्यानाडा विरुद्ध नै रहेको छ। 144 रनमा 9 विकेटको क्षतिमा नेपाली टिम खेलिरहँदा दुवै खेलाडीले 50 रनको साझेदारी गर्दै नेपाली टिमलाई जित दिलाएका थिए। तेस्रो की प्लेयरमा नेपालको तर्फबाट दिपेन्द्र सिंह ऐरी रहनेछन्। आदरणीय दर्शक महानुभावहरू, बलिङ, फिल्डिङ र ब्याटिङमा उत्कृष्ट किसिमको प्रदर्शन गर्न सक्ने खुबी रहेका दिपेन्द्र सिंह ऐरी चम्कन्छन् भने नेपाली टिमको जित लगभग पक्का जस्तै रहनेछ। क्यानाडा सिरिजमा नेपाली टिमले मुख्यतया आफ्नो ब्याटिङलाई मजबुत बनाएर अघि बढ्नुपर्नेछ। ओपनर ब्याट्सम्यान मध्यक्रम र निम्नक्रममा ओभर अनुसार पार्टनरसिप र रन रेट मेन्टेन गर्नुका साथै बलरहरूले पनि बलिङमा लगान, एक्स्ट्रा रनहरूलाई रोक्नुपर्ने, अधिकभन्दा अधिक बाउन्ड्रीहरू बचाउनु पर्ने नेपाली टिमका लागि आवश्यक रहनेछ। कुरा गरौँ केही क्यानाडाका नेपाली टिमका लागि चुनौतीपूर्ण बन्न सक्ने तीन खेलाडीहरूको बारेमा। पहिलो नम्बरमा रहेका छन् कप्तान निकोलस किर्टन। ब्याटिङतर्फ आक्रामक रूपमा ब्याटिङ गर्दै उनले 14 खेलमा 351 रन प्रहार गरिसकेका छन्। दोस्रो खेलाडी रहेका छन् एरन जोन्सन, जुन नेपाली टिमका लागि मुख्य नाम समेत रहेका छन्। उनी नेपाली टिमका लागि चुनौतीपूर्ण बन्न सक्छन्। 30 वर्षीय एरन जोन्सन उनले अहिलेसम्म 16 खेलमा 101 रन प्रहार गर्दै आफ्नो टिमका लागि महत्त्वपूर्ण जितहरू समेत दिलाइसकेका छन्। आक्रामक किसिमको ब्याटिङ गर्ने खुबी भएका प्रगत सिंह नेपाली टिमका लागि निकै नै चुनौतीपूर्ण खेलाडी बन्न सक्छन्। उनको हिस्ट्रीलाई हेर्दाखेरि मात्र 14 खेलमा 527 रनभन्दा बढी रन बनाइसकेका उनले एभरेजमा 40 रन बनाउने गर्दछन्। खेलाडीहरूका साथै क्यानाडाका अन्य खेलाडीहरू पनि नेपाली टिमका लागि चुनौतीपूर्ण बन्न सक्छन्। यसकारण नेपाली टिमले धैर्यता र नलेजेबल खेल देखाउनु पर्ने आवश्यक ठानिराखेका छौँ। सोमबारदेखि सुरु भइराखेको विश्व क्रिकेट लिग डिभिजन 2 का लागि नेपाली राष्ट्रिय क्रिकेट टिमलाई अवश्य पनि शुभकामना दिनुहोला। हाम्रो प्रस्तुति मन परेमा भिडियो लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। अहिलेलाई यति नै। हस्, नमस्ते।